हरेक वर्षमा आर्थिक वर्षमा यस्ता नीति तथा कार्यक्रममा उसको भूमिका देखिन्छ, तर गरिनेछ, गरिनेछ, गरिनेछ। 66 वर्षदेखि हिजो राष्ट्रपतिले पढेको नीति तथा कार्यक्रमको भाषण हेऱ्यो भने नुनको ढुवानीको व्यवस्था मिलाइनेछ। आज पनि नेपाल नुनको ढुवानी गरेर बसिरहेछ, त्यहाँबाट पार पाउन सकेका छैन।
हाम्रो देश पछाडि छ भन्ने कुरोमा त हामी निर्विवाद नै छ, होइन, पछाडि छ, कति विकास गर्न सकेनौँ, यसको लागि कति वर्षौँ वर्ष पछाडि जानुपर्छ, होइन। सरकार नेक्स्ट 5 इयर्समा मलाई लाग्छ अब यदि हामीले सोचेअनुसार भयो भने केही एकदम रूपान्तरण हुने खालकै कुराहरू पनि छन्। जस्तो तपाईँहरूले यातायात क्षेत्रमा रूपान्तरण हुने अपेक्षा गरेका छौँ 5 वर्षमा। बिजुलीमा हामीले हरेक मान्छेको घरमा चाहिँ बिजुली पुर्याउन सक्छौँ भन्नेमा हामीलाई आत्मविश्वास छ। खानेपानीमा अब मेजर पुस हाम्रो त्यही छ, होइन, एक घर एक धारा नै गरौँ भन्ने छ, होइन। त्यही भएर चाहिँ 3-4वटा चाहिँ हाम्रो एकदम कोर एरियाहरू छन् जहाँ चाहिँ हामीले जनताको जीवन साँच्चै नै राम्रो हुने गरेर अगाडि बढ्न सक्छौँ र नेक्स्ट 5 वर्षमा आउने 5 वर्षमा चाहिँ एकदम सुखद परिवर्तन आउन सक्छ भन्ने चाहिँ त्यो बाटो चाहिँ देखिएको छ। फेरि त्यसलाई चाहिँ हामीले यसमा एकदम फोकस गरेका छौँ।